काट्नु काट्नु।
बाख्रा दुख्यो।
मेरो यो त नानो नानो घोगा चाहिँ नल छ, यति मोटो हारो होइन ल त।
बेस गरी मुखभरि जाग त भएको न।
मिठो छ, गुलियो छ।
चिनी हाल्यो भने दिनु त।
भिडियो।
I viral हुने बेला तर कति फेसबुकमा हाल्यो नि त अब।
हाल्ने।
आफ्नो होताले खायालाई आयो न त कोदो टिप्दा देखि।
म नल खान आएको खास, अनि तपाईँहरू यसो देखेर अनि खिचिहालौँ भने पछि बुढेसकालमा हेर्नुहुन्छ नि तपाईँलाई।
हजुर।
पछि अब 10-12 वर्षपछि तपाईँको अरू सन्तानहरूले हेर्छ नि तपाईँलाई, तपाईँको नाति नातिनीहरूले तपाईँलाई हेर्छन्, ए मेरो बज्यू कोदो टिप्दै हुनुहुँदो रहेछ भनेर।
उत्तम यो यही भेगाइराख्नु नि हो।
म अलि ढिला आएर रहेछ, तपाईँ 20-25 वर्षको उमेरमा म आउनु पर्ने, अनि त्यति बेला तपाईँ कति राम्रै हुनुहुन्थ्यो होला है।
ए डाबै क्या।
त्यही बेला।
होइन त? दिनुहोस् नि त बोकिसुन कुदिन पिकल अरे दिन। पहिलो नम्बरको कैतो हुन्छ, दोस्रो नम्बरको कैतो, तेस्रो नम्बरको कैतो, चौथो नम्बरको कैतो, त्यही त्यही होइन त?
एक सिल्लक बुन्ने चाहिन्छ नै।
त्यही त भने त्यति बेला कति राम्रो हुनुहुन्थ्यो होला भने के झन्।
त्यही त भने हो, कुडो पनि त्यस्तै त हो नि त। हाँसो होइन क्या त, कुडो होइन, काठ हो हाँसो मान्छे।
दावै औँसी पनि कपो गयो।
अझ बेली उइका चाहिँ हराइले कि।
राख्नु। ओके, हुन्छ होला। एउटा चाहिँ यहाँनिर उभिएर कोदोलाई ल घुमेर ल।
हामी अब चैतदेखि सुरु गर्छ, अनि चैतमा सुरु हुन्छ, अनि वैशाख जेठतिर हामी गोरिन्छ, अनि जेठ असारमा फेरि यो बेर्नाहरू सारिन्छ, यताउति लगाइन्छ, अनि फेरि असारको लास्टतिर फेरि यो फेरि गोर्नुपर्छ, अनि त्यहाँदेखि गोर्नु पर्दैन, अनि असोज कार्तिकतिर काटिन्छ। अनि
कोदो नै किन त? अनि अरू पनि त तपाईँले जस्तो अरू रोप्न सक्नुहुन्थ्यो, कोदो नै किन रोप्नु भयो त अहिले?
हामीलाई फेरि कोदो अलिकति चाहिन्छ कि हामीलाई त्यो हाम्रो घरमा त्यो पाहुना आउँछ हुन्छ, थुक्पा पकाउनुपर्छ, त्यसको कारणले फेरि कोदो पनि हामी आफै त्यो अर्ग्यानिक खानाको लागि पनि बनाएको।
भनिन्छ कोदो खेतीमा मेहनत खासै चाहिँदैन होइन, जस्तो सुकै पानी नभएको जमिनमा पनि उब्जिन्छ, के यो साँचो हो त?
जमिन सुकोमा उफ्रिन त उफ्रिन्छ, फेरि बेर्नु लगाउनको लागि त पानी नै चाहिन्छ। पानी माथि धेरै पानी आयो भने मात्र हामी बेर्नु यताउति सारिन्छ, पानी आएन भने सुक्खा ठाउँमा त हामी बेर्नै सार्न सकिँदैन।
भनेपछि यो मेहनत गर्नै पर्छ।
मेहनत गर्नै पर्छ।
कुन कुन कोदोको प्रकारहरू उत्पादन गर्नुहुन्छ तपाईँ?
हामीले त्यो त थाहा छैन त, यो हाम्रो यो बिउ मात्र थाहा छ, अरू बिउ थाहै छैन। खै
भनेपछि यो उत्पादन गरे कोदोहरू चाहिँ तपाईँ नियमित रूपमा उपयोग गर्नुहुन्छ भनेर खानाहरूमा?
खानामा नियमित रूपमा खाना रोटी खाइन्छ, थुक्पा खाइन्छ, ढिँडो पनि अहिले कहिले ढिँडो पनि खाइन्छ।
देखिँदो रहेछ बाबा। देखिँदैन। देखिन्छ त्यहाँ देखिन्न।
यार तिमी त चलाउन खोजेको।
खुसी त्यहाँदेखि खुसी।
आइकर आएको थिएन।